पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले खोटाङमा शनिबार भव्य आमसभाको कार्यक्रम आयोजना गर्नुभयो र अबको चुनावपछि हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्छ र म नै त्यसको नेतृत्व गर्छु भनेर त्यो दृढ आत्मविश्वासका साथ त्यो कुरा हजारौं जनसमुदायलाई पस्किनु भएको छ। यसलाई राष्ट्रिय सञ्चार माध्यमहरूले पनि एक ढङ्गले हैन महत्त्वका साथ प्रकाशन प्रसारण गर्यो। यो विषयलाई कसरी हेर्नु पुन्य सर?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
खोटाङको राजनीतिक इतिहासमा सम्भवतः दुर्लभ केही ठुला सभामध्ये श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टीले आयोजना गरेको त्यो सभालाई खोटाङको इतिहासमा भएका केही दुर्लभ असामान्य ठुलो सभाको रूपमा लिन सकिन्छ।
हो हो हजुर हजुर
मान्छेहरूको कुडुलो थियो, मानव सागर ओर्लिएको थियो, हर्क साम्पाङज्यूको जय जयकार गरिरहेको थियो, उहाँको पोलिटिकल एजेन्डालाई इन्डोर्स गरिरहेको थियो त्यो जनसमुदायले।
हो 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 हो
त्यस कारणले गर्दाखेरि त्यो असामान्य, त्यो असाधारण जुलुस सभाको लागि उहाँलाई जति धन्यवाद दिए पनि कमै हुन्छ।
हो
हर्क साम्पाङज्यू र इन्टायर टिमलाई धेरै धेरै धन्यवाद, बधाई छ, शुभकामना छ। नम्बर 1। नम्बर 2, राजनीति गर्ने व्यक्तिमा त्यत्तिको आत्मविश्वास हुनुपर्छ। म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म यो देश सम्हाल्छु, म देशलाई विकसित बनाउँछु, म राष्ट्रियतालाई प्रवर्धन गर्छु, यो माटोको रक्षाको निम्ति, यसको विकासको निम्ति श्रमको प्रवर्धन गर्न, संस्कृतिलाई एउटा मास स्केलमा जनसमुदाय समक्ष स्थापित गर्न म मरिमेटेर लाग्छु भन्ने सोच लिनु बहुत ठुलो कुरा हो।
हो
र उहाँले जुन अदम्य आत्मविश्वास देखाउनु भएको छ, उहाँको पक्षमा भएको जनपरिचालन, त्यहाँ जुन ढङ्गको स्वस्फूर्त रूपमा मास उर्लिएको छ त्यो हेर्दा त्यो असाधारण छ। जस्तो कि तपाईँलाई योभन्दा अगाडि पूर्वका विभिन्न भूभागहरूमा जस्तो कि ताप्लेजुङ, पाँचथर, इलाम, सखुवासभा, उदयपुर, झापा, जहाँसुकै होस्, जुन ढङ्गले मानव सागर उर्लिएको छ, खोटाङ पनि त्यसै गरी सर्लक्कै उर्लियो।
हो हो पाँच थर हो, सङ्खुवासभा हो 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 हो
फेरि खोटाङ चाहिँ उहाँको एउटा प्रतिष्ठाको विषय पनि बनेको थियो, किनभने हो उहाँको गृहथलो, जन्मथलो हो।
गृहथलो पनि हो हो हो
र त्यहाँ राजेश पाल राईज्यू जो राई is king भनेर बुझिन्छ, उहाँको पनि भावना गाँसिएको छ, उहाँ पनि त्यही जन्मिएको।
हो
त्यस कारणले गर्दाखेरि खोटाङले जुन उदाहरण देखायो त्यसबाट उहाँ एकदमै हौसिनु भएको छ। अझ मैले तपाईँलाई भनौँ, काठमाडौँमा सिफलमा जुन ऐतिहासिक असाधारण सभा भएको छ, त्यसको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा उहाँ जसरी अगाडि बढिरहनु भएको छ, यो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा उहाँले जुन काम गर्नुभएको छ, त्यसलाई यदि तपाईँले एक्स्ट्रा अर्डिनरी घटना भन्नु भएन भने, यदि तपाईँले त्यसलाई इतिहासको एउटा युगान्तकारी परिघटना भन्नु भएन भने अन्याय हुनेछ।
हो हो हो
र उहाँले जुन ढङ्गको जनउभार अहिले आत्मसात गरिरहनु भएको छ,
हो होइन, तपाईँले त बहुप्रतिभाको धनी भनेर पनि प्रशंसा गर्नुभयो हर्क साम्पाङको। सिफल चौरमा गाएको छ, नाचेको छ, होइन, वजनदार भाषण गरेको छ, ननिष्ठ भाषण गरेको छ भन्नुभएको थियो नि।
मल्टिट्यालेन्ट, उहाँ त रकस्टार जस्तो छवि ल्याउनु भएको छ। उहाँले एउटा राजनीतिक मान्छे जान्छ, स्टेज समाउँछ, अनि त्यसपछि केही आफ्ना कुराहरू सुनाउँछ, मास बोरिङ हुन्छ, अनि मान्छे चुपचाप हिँड्छन्।
हो हो हो
कमै मात्र वक्ता, पोलिटिकल वक्ता यस्ता हुन्छन् जसले मासलाई क्याप्चर गरेर राख्न सक्छन्।
हो
क्याप्चर भने डोरीले बाँधेर होइन, भावनाले बाँधेर।
हो
उहाँ त्यही क्याटेगोरीको हुनुहुन्छ।
हो
र इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई भनौँ, अब उहाँ पश्चिम जाँदै हुनुहुन्छ।
हो
पश्चिममा उहाँले जुन एक्सपेक्टेसन गर्नुभएको छ, म सर्वप्रथम त श्रम संस्कृति पार्टीका अभियन्ताहरू र त्यो पार्टीसँग आबद्ध श्रमदाताहरूलाई, सिनियर श्रमदाता, जुनियर श्रमदातालाई के भन्छु भने, तपाईँहरूले यदि चितवन र हेटौँडाको जस्तो अवस्था आउने हो भने कृपया चौरमा आएर सभा नगरिदिनुहोस्।
हो हो
जस्तो कि बनेपामा उहाँहरूले बुद्धिमत्तापूर्ण तरिकाले कार्यक्रम सम्पन्न गर्नु, कोठामै पनि गर्न सकिन्छ, किनभने नवगठित पार्टी हो, सबै ठाउँमा मानव सागर यसरी उर्लिए त हुन्थ्यो।
हो हो
अब केही कथम उर्लिएन भने अब अहिलेका निष्ठुरी क्यामेराहरूले खिचेर उहाँलाई बदनाम हुने गरी दृश्यहरू फ्याँक्न सक्छन्, होइन?
हो हो हो
थलो किलोमा गाडेको किलो पो स्थिर हुन्छ त, हिलोमा गाडेको किलो त स्थिर हुँदैन। त्यसकारण सबै ठाउँमा उही उभार आयो भनेर सोच्नु हुँदैन। त्यसै त मान्छे यति बेइमानी छन्, कसैको सभामा जान्छन्, मास सुरु हुनुभन्दा, कार्यक्रम सुरु हुनुभन्दा अगाडि खिचिदिन्छन्, त्यो पनि खाली रहेको स्पेसमा ल आएर मान्छे छैन भनिदिन्छन्।
हो
अनि अन्तिममा सबै मान्छे उठेपछि खिचिदिन्छन्, ड्रोन लगाएर यताउता ल मान्छे छैन भनिदिन्छन्। त्यस्ता बेइमानी बदमासी गर्ने खुब हुन्छन्। त्यसकारण तपाईँले पश्चिम जाँदाखेरि अथवा तपाईँ भोलि सुदूरपश्चिम जानुहोला, कर्णाली जानुहोला, पश्चिम जानुहोला, जहाँ जानुहोस्, तपाईँले मास टनक्कै आउँछ भने चौरमा गर्नुहोस्।
हो हो हो।
मैले अस्ति तपाईँको प्रोग्राममा भनेको थिएँ, सिफलको जति आउँछ वा पूर्वको जति आउँछ भने टुडीखेल जत्रै चौरमा गरे पनि भयो।
होइन, पश्चिमतिर पनि त उहाँलाई विश्वास गर्ने हुन सक्दैन होइन?
अनि मैले भन्दैछु त्यसरी आउँछन् भने होइन, अब ठिकै मास आउँछ भने एउटा कोण सभाको रूपमा गरिदिनुहोस्।
हो हो
अनि मासै कम हुने भयो भने तपाईँले कोठामा गर्दा राम्रो हुन्छ।
हजुर
त्यसकारण मेरो यो सुझाव हो, यसलाई कार्यान्वयन गर्नु होला। मैले यो किन भनिरहेको छु भने ल हेर हर्क साम्पाङको मास र पूर्वमा पो फुर्ती फार्ती थियो, यहाँ त केही रहन्छ, स्याप्पै खहरे सुक्यो भन्दैलान्, खिसिटिउरी गर्लान्।
हो।
त्यसकारण त्यो अवगालबाट पनि हामी राजनीतिक रूपमा चलाखीपूर्ण तरिकाले बस्नुपर्छ।
होइन, सुरुकै प्रश्नमा जस्तो हर्क साम्पाङले चाहिँ खोटाङमा आफ्नो जन्मथलो, अहिले त उहाँ धरानकै स्थायी बासिन्दा हुनुहुन्छ होइन, हिजो खोटाङमा जन्मिनु हो। उहाँले त्यहाँ पुगेर उहाँलाई त्यहाँ माया गर्नेहरूको पनि हजारौँको भिड देखियो, आकर्षण पनि राम्रै देखियो होइन, जनसभा राम्रै रूपमा त्यहाँ भव्य रूपमा सम्पन्न भयो। उहाँले भन्नुभएको थिएन अबको निर्वाचनपछि म नै यो सरकारको नेतृत्व गर्ने हो भन्ने हिसाबले कुरा गर्नु, त्यो सम्भावना कतिको छ पुण्य सर?
किन हुँदैन? Everything is possible, nothing is impossible. तपाईँलाई भन्छु, 2051 सालको आम चुनावपछि 52 सालमा जो चुनाव भयो त्यसपछि कसले सोचेका थिए कि सूर्यबहादुर र लोकेन्द्रबहादुर पालै पालो प्रधानमन्त्री हुन्छन्?
हो
राप्रपा त्यतिखेरको तेस्रो पार्टी थियो, होइन?
हो हो
पार्टीहरू धेरै थिएनन्, प्रमुख पार्टीहरू।
हो
त्यसमा पनि गरिब खाले तेस्रो पार्टी भएको राप्रपाले आलो पालो गरेर यिनै ठुला पार्टी काङ्ग्रेस र एमालेको झगडामा मौकामा चौका हाने कि हानेनन्, चान्समा डान्स गरे कि गरेनन्, केही थिएन नि त सिट। काङ्ग्रेस एक नम्बर पार्टी थियो, दोस्रो एमाले थियो, अनि हङ पार्लियामेन्टमा थर्ड पार्टी फोर्थ पार्टीले चान्स पाउँछ। अब अस्ति निकट अतीतकै कुरा गरौँ, पुष्पकमल दाहाल प्रचण्ड सिट त थिएन, उनी तेस्रो ठुलो पार्टीका नेता थिए।
हो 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 चार तिन तिनचोटि भयो प्रधानमन्त्री हुनु।
तिन तिन फेरि पनि अब उनी प्रधानमन्त्री भए।
हो
कङ्ग्रेस हेरेको हेरै भयो, नम्बर 1 पार्टी, अनि नम्बर 2 पार्टी नेकपा एमाले, उसले पनि मौका पाएन भन्ने बित्तिकै हङ पार्लियामेन्ट भएको ठाउँमा भोलि संसदमा काङ्ग्रेस एमाले एब्सोल्युट बहुमत मानौ ल्याउन सकेन भने एकछिनको लागि, अथवा सिङ्गल लार्जेस्ट पार्टी मात्रै भएर भएन, बहुमत प्राप्त भएन भने बहुमत प्राप्त गर्छौँ भनेर काङ्ग्रेस प्लस एमाले दुवैको दाबी छ, होइन?
हो हो चार चारचोटि प्रधानमन्त्री भयो केपी ओली। हो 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 हो
अब त्यो दिशामा उनीहरूले मेहनत पनि गरेका होलान्, तर मानौ केही कथम हङ पार्लियामेन्ट भयो भने उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
हो हो हो
अनि अर्को कुरो बहुमतै ल्याउनु हो भने मानौ जनता भगवान हुन्, भगवान रूपी जनताले माया विश्वास गर्यो भने why not nothing is impossible भने जस्तो हुन्छ, असम्भव भन्ने केही पनि हुँदैन।
हो हो
अब उहाँले भन्न खोजेको चाहिँ म अबको पार्लियामेन्टमा उपस्थित हुन्छु र आफ्नो एउटा सपना पुरा गर्छु, म प्रधानमन्त्री भएर यो माटोको रक्षा गर्छु, यो देशको रक्षा गर्छु, यो भूगोलको रक्षा गर्छु, नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको लागि लड्छु भनेको हो।
हो हो हो
र त्यसको अर्थ चाहिँ खालि यो मान्छेको दिमागमा प्रधानमन्त्री बाहेक केही छैन, खालि म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, देश चलाउँछु, पदको मोह बाहेक केही छैन भनेर नबुझिदिनु होला।
हो हो
र अर्को कुरो मैले भनिरहेको छु कि हर्क साम्पाङज्यूले एउटा यस्तो स्पेस फराकिलो बनाउनु हो कि उहाँलाई अब चुनाव लड्न कसैको दौराको फेर समाएर राजनीतिक बैतरणी तर्नु छैन।
हो। ए भन्नाले एकल उहाँले राम्रै मत ल्याउने सक्ने अथवा उहाँले सहकार्य नगरे पनि उहाँलाई फरक पर्दैन।
सहकार्य गर्दा चाहिँ घाटा देख्छु म, किनभने सहकार्य गरेपछि कोलिएसन कल्चरमा जानु पर्यो, कोलिएसन पार्टनरहरूको भावना बुझ्नु पर्यो।
ए किन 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 भन्नु? हो हो
मानव उहाँले जित्ने नै सिट छ, त्यहाँ अर्को पार्टी पनि लगभग उहाँकै टक्करमा आउँछ, अनि पार्टी बिचमा सुलह गर्नु पर्यो, सम्झौता गर्नु पर्यो, अनि सहमति गर्दाखेरि चाहिँ हो हर्क साम्पाङज्यू यो ठाउँ हामीलाई छोडिदिनु भन्यो भने छोडिदिनु पर्ने हुन्छ।
हो हो हो।
बरु त्यस्तो नगरेर जे पर्ला म कसैको बैशाखी टेक्दिनँ, म देश जनता विकास समृद्धिको पक्षमा छु। म कुनै माइकलालको बैशाखी टेकेर कसैको ढाडमा टेकेर कसैको टाउकोमा हान्ने पक्षमा छैन। म एक्लै पनि लडेर जित्न काफी छु, किनभने जनताले विश्वास गर्यो भने एक्लै लड्ने हो, मेरो भाग मैले एक्लै खाने हो। त्यसकारण हामी त्यति कमजोर छैनौँ, त्यति आत्मविश्वासहीन छैनौँ, हामी जनतामा स्थापित छौँ भन्ने उहाँलाई यदि त्यत्रो आत्मविश्वास भइसकेपछि उहाँले अब भिक्षामदेही शैलीमा हो रासपा हामीलाई उ गर्नु पर्यो, सहकार्यको लागि आमन्त्रण गर्नु पर्यो, अथवा तपाईँहरूले भनिहाल्नुभयो हामी भाम फालिहाल्यौँ, ल बालेनजी ल कुलमानजी भनेर गिडगिडाउँदै दयाको भिख माग्दै हिँड्नुपर्ने जरुरी उहाँको छैन।
हो,
उहाँ एक्लै पनि काफी हुनुहुन्छ, बाघ एक्लै काफी हुन्छ, वान म्यान आर्मी हो उहाँ। उहाँले आँटेपछि जनताले उहाँलाई सहयोग गर्छ
होइन, एकल बहुमत आउने सम्भावना छ त्यसो भए।
भनिरहनु भएको छ त उहाँले, तपाईँले पनि सुनिरहनु भएको छ, त्यो आत्मविश्वास त उहाँले देखाइरहनु भएको छ। हो, त्यो अदम्य आत्मविश्वासको अग्नि परीक्षा छ क्या।
हो हो
अब एकल बहुमत स्वाभाविक हो। एमाले काङ्ग्रेस जस्ता पार्टीहरू जो विगत पार्लियामेन्टका जाइन्ट पार्टी, ठुला पार्टी, जेनजी मुभमेन्टपछि अलिकति तर्सिएको अवस्था भए पनि उनीहरूले स्वाभाविक हो कि हामी बहुमत ल्याउँछौँ भन्छन्।
हो हो
अब रवि लामिछानेको पार्टीले पनि हामी बहुमतको लागि तयार छौँ भन्छ, किनभने ऊ संसदको चौथो ठुलो पार्टी।
हो
अब प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले चाहे एमालेसँग सहकार्य गरेर होस्,
हो, हामी बाहेक अरू पार्टी हुँदैन भन्दैछन् प्रचण्ड पनि।
चाहे एमालेसँग सहकार्य गरेर होस्, चाहे जे गरेर होस्, हामी नै आउँछौँ भन्ने आत्मविश्वास राख्न सक्छ।
हो
कुलमानजीकोले बहुमत भनेको छैन, उसले चाहिँ प्रधानमन्त्री हुन सकिन्छ समीकरण मिलाएर भन्ने कुरो छ क्यारे।
हो हो
अब कुलमानजी कतै गएर मिल्ने होला फेरि।
हो
अब प्रचण्डले त बेइमानी गर्नुभयो, कुलमानजीले हामीलाई धोका दिनुभयो भनेर भाषण गर्नुभएको छ होइन।
हो भनिसक्नु भएको छ।
त्यसको मतलब चाहिँ माओवादीको ऊर्जा विभागमा उहाँ विगतमा हुनुहुन्थ्यो र उहाँले नै दुई दुईचोटि मौका दिएको रहेछ। अहिले धोकाको महसुस गर्नुभयो, किनभने प्रचण्डजीले उहाँलाई ब्रान्डिङ गर्न चाहनुहुन्थ्यो।
त्यसो त कुलमानको फेरि क्षमतै नभएको मान्छे त होइन नि त फेरि, होइन?
हो,
यो कुरा पनि प्रचण्डले त हेक्का राख्नु पर्ला नि त, होइन?
होइन, क्षमता भएर
मैले ल्याइदियो, मैले बनाइदियो भनेर प्रचण्डले त्यसरी भन्नु पनि त राम्रो होइन।
यस्तो भयो होला कि कुलमान आफ्नै पार्टीमा निजीकरण गरेर आफ्नै पार्टीको एउटा ब्रान्ड प्रपर्टी बनाएर उहाँ लान चाहनुहुन्थ्यो।
हो ए
त्यो कुरामा उहाँ असफल भइसकेपछिको आक्रोश होला। उहाँले अब तपाईँ टेक्नोक्राट के पार्टी स्थापित गरे आउनुहोस् न यता भन्नुभएको थियो होला, उहाँ आउनु भएन, त्यसैमा चित्त दुखाइ होला। अब खैर यो सहायक प्रसङ्ग हो। मैले भन्न खोजेको कुरा के भने अब दुर्गाको खोइ एउटा खोलेको पार्टी छ क्यारे, त्यसले पनि बहुमत, नागरिक बचाऊ, त्यसले पनि बहुमत भन्न सकेका छैन।
नागरिक बचाऊ पार्टी।
अनि कुलमानजीले भन्न सक्नु भएको छैन, खगेन्द्र सुनारले पनि बहुमत भनेका छैनन्। बहुमत भन्ने आत्मविश्वास चाहिँ दुईटा नयाँ पार्टीलाई भयो।
हो
त्यो एउटा ठुला पार्टी जस्तै एमाले कङ्ग्रेस जस्तै त्यो आत्मविश्वास चाहिँ एउटा हर्क साम्पाङ, अर्को रवि लामिछाने। त्यही।
भनेपछि हर्क साम्पाङले भन्नुभएको छ हाम्रो मात्रै भिजन छ, अरू कसैको भिजन छैन भन्नुभएको छ। कसरी हेर्नुभयो?
अब यस्तो हो,
श्रमदान मार्फत देश विकास गर्नुपर्छ, अल्छीहरूलाई पनि श्रमिक बनाएर हामी देश विकास गर्छौँ भन्नुभएको छ उहाँले।
गुड, भेरी गुड। अब यो उहाँको दृष्टिकोण, चिन्तन र आत्मविश्वास र एउटा एक हिसाबको आत्मबल र मान्नुपर्छ, त्यसले आत्मबल पनि ल्याउँछ।
हो हो
आत्मबल भइसकेपछि आत्मबल पनि प्राप्त हुन्छ।
हो
अब यहाँनिर के छ भने रवि लामिछानेलाई भन्नेहरूले के भन्छन् भने परिस्थिति अनुसार चान्समा डान्स गर्ने पार्टी, यसको कुनै खासै आकार छैन, अमिबा जस्तो जुनसुकै आकारमा बदलिन सक्छ भनेर मान्छेले भनिरहेछन्।
हो हो
तर रवि लामिछाने अहिले जेलमा छन्, उनको पार्टी एक ढङ्गको सङ्कट भोगिरहेको छ।
हो हो
मान्छे प्रवेश गरे पनि जबसम्म रवि लामिछाने खुल्ला आकाश पनि आउँदैनन् तबसम्म उसले आशातीत सफलता प्राप्त गर्न सक्ने छाँटकाट देखिँदैन। अब उहाँले हुन त हेर्नुहोस्, आरोप लगाउनेको तपाईँ मुख टाल्न सक्नुहुन्न। रूपचन्द विष्टको कपी पेस्ट गरेको भनेर पनि आरोप लगाइदिन्छ होइन।
हो
तर I don't think so, म त्यो सोच्दिनँ कि उहाँले एउटा श्रम प्रविधि आदि इत्यादिलाई घोलमेल गराएर संस्कृतिलाई फ्युजन गराएर नयाँ खालको आइडियोलोजीलाई एक्सप्लोर गरी भनिरहनु भएको छ।
हो हो हो
भनेपछि केही डिफ्रेन्ट गर्नु त उहाँले खोजिरहनु भएको छ, मैले तपाईँलाई भनिहालेँ।
हो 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 हो
त्यसैले अब हर्क साम्पाङज्यूको दुईवटा टार्गेट होला जस्तो मलाई लाग्छ।
हो
एउटा संसद पुनर्स्थापना भएपछिको मिसन।
हो
संसद पुनर्स्थापना भएपछि स्वाभाविक छ चुनाव यो 82-83 को नारा लाग्दैन चुनावको लागि, 84 नै सर्छ, त्यसपछि 2 वर्ष टाइम हुन्छ, 1.5-2 वर्ष दलवर्ष।
हो हो हो
त्यो नर्मल सोचाइले यो भन्छ।
नर्मल सिचुएसन यस्तो भएर जान्छ भन्न सकियो।
हो
तर एबनर्मल सिचुएसनको कल्पना गर्ने हो भने संसद पुनर्स्थापनालाई जेनजी जेनेरेसनले मान्दिएन भने के गर्ने?
हो हो हो
के गर्ने? म भन्छु कि शान्तिपूर्ण रूपमा, हिंसात्मक होइन, शान्तिपूर्ण रूपमा हजारौं लाखौं जेनजी पुस्ता नेपाली जनता सडकमा आए, बुद्धवादी तरिकाले बालुवाटार घेराउ गरे, सिंहदरबार घेराउ गरे, तिनीहरूले एउटै पनि फुल भाँचेनन्, एउटै पनि रेलिङ तोडेनन्, तैपनि तिनीहरू एकदम सभ्य भव्य गरिमामय रूपमा शान्तिपूर्ण बुद्धवादी जनआन्दोलनमा परिणत भए।
हो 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 हो
र त्यसपछि उनीहरूले सुशीला आमैलाई राजीनामा दिन बाध्य पारे, जसरी केपी शर्मा ओलीज्यूलाई पारेका थिए त्यसै गरी पारे।
हो
अब भ्याकुममा त केही पनि चिज चल्दैन, रिक्ततामा।
हो हो
त्यसपछि उनीहरूले गोलमेज सम्मेलन बोलाउनेछन् मेरो विचारमा, र त्यो गोलमेज सम्मेलनले संविधान संशोधन गरेर अन्तरिम संविधानको प्रारूप तयार गर्ने म्यान्डेट लिनेछ र जेनजी सहितको सदन बस्नेछ, संसद त बिउतिन्छ।
हो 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 हो
तर पहिलो बैठकले, त्यो संसदको पहिलो बैठकले त्यसको दुई तिहाईले संविधान संशोधन गरेर जेनजी पुस्तालाई समेट्ने गरी र स्वतन्त्र छविको वा कुनै पनि परिपक्व व्यक्तिले राष्ट्र चलाउने प्रधानमन्त्री हुने भन्ने निर्णय गरिदियो भने हर्क साम्पाङज्यूको पनि पल्ला भारी हुन्छ त्यो बेलामा, होइन?
ए हो हो
त्यो एउटा सम्भावना हो जेनजीको चाहना अनुसार।
हो।
नम्बर 1।
मान्छे जेनजीको चाहना अनुसार अब फेरि संसद पुनर्स्थापना भएर पनि हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छन्, होइन?
अब कम्प्रिहेन्सिभ पिस एकर्ड भन्दा अगाडि नै त्यतिखेर एउटा सर्वपक्षीय सहमतिले अन्तरिम संविधान जारी भयो 63मा।
हो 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 हो।
गिरिजाबाबु र प्रचण्डजीले सिनियर नेताको हैसियतले सिग्नेचर गरे, माधव नेपालजीहरू फड्की किनारको साक्षी भए।
शान्ति सम्झौता गर्नुभयो। हो हो, त्यति बेला एमालेको महासचिव हो।
त्यसपछि माओवादी सहितको संसद बनेको बनेन, अनि त्यही संसदले यस
83 सिट दियो एमाले र माओवादीलाई, कङ्ग्रेसले 85 सिट लियो। हो हो
सही कुरा हो, त्यही संसदले के गरे हो भने गिरिजाबाबुलाई प्रधानमन्त्री छानेर माओवादी, अहिलेको जेनजी भने जस्तै माओवादी सहितको सरकार बनाएको।
हो हो
त्यसरी गर्दाखेरि हर्क साम्पाङ आशावादी हुने ठाउँ छ एउटा, म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको जुन धोको छ त्यहाँ पुरा हुन सक्छ।
हो हो हो
नम्बर 1।
हो
दोस्रो तपाईँलाई म भन्छु, अब सुशीला आमैले अब संसद पनि पुनर्स्थापना नहुने, सुशीला कार्कीले फागुन 21मा पनि चुनाव गर्न नसक्ने, अनि 58 साल दोहोरियो भने नि, 58 साल दोहोरियो भने हर्क साम्पाङज्यू सहितको व्यापक लोकतान्त्रिक गठबन्धनले फेरि नयाँ जनआन्दोलन छेड्नु पर्नेछ।
हो हो ए
हो, त्यो जनआन्दोलनले पनि उहाँको भाग्य र भविष्यलाई सिंहदरबारमा पुर्याउन सक्छ नयाँ पुस्ताको रूपमा।
हो
यो एउटा सम्भावना हो, होइन? अनि अर्को चाहिँ लक्कै कथम चुनाव भइहाल्यो, 21 फागुनमै भयो भने कल्पना गर्नुहोस्, त्यतिखेर 21 फागुनमा भएको चुनावमा हर्क साम्पाङज्यूले, अब हरेक व्यक्तिले चाहन्छ कि म बहुमतमा आउँछु, बहुमतको सरकार बनाउँछु, नभए पनि लार्जेस्ट वान पार्टी बन्छु, सिङ्गल लार्जेस्ट पार्टी बन्छु, मेरो विकल्प छैन भनेर आत्मविश्वास लिनुपर्छ र त्यही अनुसार जनतामा जानुपर्छ।
हो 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 हो
र उहाँले त्यो आत्मविश्वास लिएर जानुभयो। उहाँले सोच्नुभयो कि दिमागमा के राखिरहनु भयो होला भने, अब जस्तो पब्लिकमा त म बहुमत ल्याउँछु भन्ने भावना, आत्मविश्वास प्रकट गर्नु पर्यो, अनि दिमागमा सिङ्गल लार्जेस्ट पार्टी हुने गरी खट्नु पर्यो।
हो हो हो
लो हङ पार्लियामेन्ट बन्यो, बहुमतै भयो भने त किस्सै सिद्धियो, अब कसैले च्याउनै परेन एकछिनको लागि।
हो हो हो
नभए पनि लार्जेस्ट पार्टी बन्यो, त्यति नभए पनि लो अब लार्जेस्ट पनि बनेन भने, फर्स्ट लार्जेस्ट पार्टी बनेन भने पनि कोलिएसनमा थर्ड फोर्थ पार्टीले, सेकेन्ड पार्टीले पनि त मौका पाउँछ नि त प्राइम मिनिस्टर हुने।
हो हो हो
राजनीति भनेको अनन्त सम्भावनाको खेल हो।
हो
तपाईँलाई म भन्छु, एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर आफ्नो सूर्य उदय गराउँछन् भनेर कसले सोचेका थिए?
हो
सत्तामा उनी पुग्छन् भनेर कसले सोचेका थिए? हामी मन पराउँदैनौँ, हेर्दाखेरि काटीकुटी सकल अनुसारको नक्कल फोटोकपीदेखि नै भ्लादिमिर जेलेन्स्की जसले युक्रेनलाई सङ्कटमा हालेका छन्, ती मानिस सर्भेन्ट अफ पिपुल नामक एउटा मेगा सिरियलबाट उदाएका कमेडियन, उनी त्यहाँ प्राइम मिनिस्टर हुन्छ भनेर कसरी सोचेका थिए?
हो
हङ्गेरीमा भिक्टर अर्बानको उदय हुन्छ भनेर कसैले सोचेका थिए? खिसिटिउरी गर्थे होइन इमरान खानलाई, यो राजनीतिक गलियारीको, राजनीतिक मैदानको एउटा अनाडी हो भन्थे, आफूलाई भेटरान खेलाडी साबित गरे। त्यस कारणले गर्दाखेरि अब सुशीला आमैको लागि त त्यही सुदन गुरुङ मात्रै प्रामाणिक एकमात्र जेठो छोरो रहेछ। अब यहाँनिर जनकजी, तपाईँले यो प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने लागेको थियो, मैले उत्तर पहिल्यै दिएँ।
हो हो
अब राजनीतिक डिएनए टेस्ट त हामीले उहिले गरेको, डिएनए टेस्टमा राजगुण्डाको जिन त भेटिएको थियो, जेठो छोरो पनि भइसकेछ।
हो हो
उहाँको बायोलोजिकल एल्डर सन अर्थात् जैविक कान्छो छोरो उता विदेशमा होलान्, मोजमस्ती फर्माएका होलान्, होइन?
हो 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 हो
सम्पत्ति विवरण पेश नगरिएको यो क्याबिनेटको प्रधानमन्त्री सुशीला कार्कीजीको बायोलोजिकल छोरोको अडियो भिडियो पनि तपाईँले देख्न पाउनु भएको छैन।
हो
अब साइकोलोजिकल जेठो छोरो, साइकोलोजिकल जेठो छोरो सुदन गुरुङ संविधानभन्दा माथि रहेछन्।
ए
अब त उनी फुक्का फाल जे पनि गर्न थाले, ए जेठो छोरो एउटा निर्णय गरिदिनुहोस् त, तपाईँलाई पश्चाताप भएको छ भने होइन, यो ओमप्रकाश अर्यालज्यूलाई रिटायरमेन्ट दिनुहोस् र हर्क साम्पाङज्यूलाई गृहमन्त्रीमा उभ्याइदिनुहोस् त, उहाँले त्यही चाहिरहनु भएको छ। र जेठो छोरो कमाल गर्नुहोस्, तपाईँ हर्क साम्पाङलाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो भन्नुभएको छ नि, न्याय दिनुहोस्। किनभने जेठो छोरो भनेको कस्तो हुन्छ भने ऊ सर्वाधिकार सम्पन्न हुन्छ। राजाको जेठो छोरो राजाको उत्तराधिकारी हुन्छ, त्यहाँ कान्छो छोरो र लाड प्यार बढी हुन्छ, तर सत्ताको ताला चाबी, राज्यको ताला चाबी कसलाई हुन्छ?
ओहो हो
जेठो छोरो। सुशीला कार्कीज्यू, तपाईँले सुदन र जेठो छोरो भनिरहँदा तमाम लड्ने जेनजीहरू, वास्तविक जेनजीहरूको प्रति ठुलो अन्याय हो। तपाईँले नक्कली जेनजीको रूपमा पानी बढुवा यो सुदन गुरुङलाई ल्याएर जेठो छोरो बनाउनुको मतलब देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले जो बारबारा फाउन्डेसन, समता फाउन्डेसनको जोइन्ट भेन्चरमा सरकारमा ड्राइभ गरिरहेका छन्, उनीहरूकै इसारामा जेठो छोरो करार गर्नुभएको रहेछ। अब या त सुदन गुरुङसँग किन सचिवहरू थर्किन्छन्, किन तपाईँको प्रहरीहरू नतमस्तक हुन्छन् भने त अब ऊ जाने बित्तिकै ओहो जेठो छोरोज्यू नमस्कार नमस्कार हजुर, अब मुख्य सचिव, सचिव, प्रहरीहरू, प्रशासनका मान्छे, मन्त्रीहरूले पनि ओहो जेठो छोरो हजुर नमस्कार, चिसो तातो के टक्र्यौँ हजुर, मेरो रिपोर्ट कार्ड राम्रो दिइबक्सेस है, मर्जी होस् न हजुर, के गरिदिनु पर्यो भनिस्यो त।
हो
फेरि आमैले हामीलाई झाँको झार्ने होला, मेरो रिपोर्ट राम्रो गरिदिउँ हजुर भनेर जेठो छोरोलाई अनुनय विनय निवेदन गर्नु पर्ला, जेठो छोरोलाई मिठाई तेर्साउनु पर्ला, जेठो छोरोको फरमास पुरा गर्नु पर्ला, जेठो छोरोले फेरि कसैलाई हार कसैलाई फायर गर्न सक्ला भन्ने बित्तिकै यो प्रधान न्यायाधीश भइसकेको प्रधानमन्त्रीको बुद्धि किन यस्तो भन्ने मान्छेलाई लागेको छ।
हजुर
विनाशकाले विपरीत बुद्धि। अब एउटा कुरा के भने याद गर्नुहोला, सुदन गुरुङको पावरको यो स्रोत के हो जसले हिजो गुप्त ढङ्गले हर्क साम्पाङको नाम काट्न बालेन शाहसँग सुलह गरेका छन्? याद गर्नुहोला, गृहमन्त्रीमा हर्क साम्पाङज्यू सुनिश्चित हुँदा त्यो सूचना बालेनलाई दिएर जेठो छोरोले दिएर नाम काट्न लगाए इतिहास त हामीले भुलेका छैनौँ,
हजुर हजुर। अब रवि लामिछानेको विषयमा के होला, कसरी अब उनी छुट्लान् कि नछुट्लान्, के भन्नुहुन्छ पुण्य सर तपाईँ?
यो हामीलाई थाहा छैन। अब यसमा जेठो छोरो कति सकारात्मक छन्?
ए जेठो छोरोसँगै भर पर्छ यो पनि
जेठो छोरो अस्ति भेट्न गएको थिएँ के अरे, जेठो छोरोको पनि मुखले एउटा बोल्ने भित्र अर्कै बिताउने, मुखमा राम राम बगलीमा छुरा होला।
होइन? अस्ति पनि हेर्न नभ्याइने पर्यो, कहिले रवि लामिछानेकै कानुन व्यवसायले मुद्दाको पेशी सार्ने, कहिले के हुने कहिले के हुने, यो के भइरहेको छ यो?
ए जनकजी, तपाईँलाई मैले सुरुदेखि नै भनेको छु, सुशीला आमाले कठै बेला त्यो रवि लामिछानेलाई अन्याय भयो, विभिन्न ठाउँमा घुमाए भनेर झन्डै झन्डै सिग्नेचर गर्नै जानुभएको थियो त।
ओहो
भरे गभर्मेन्ट बनिसकेपछि जेठो भाइ भनौँ न, अब जेठो छोरोको डिएनए टेस्ट नाता प्रमाणित त राजनीतिक रूपमा सिंहदरबारमा गरिसक्नु उहाँले।
ओहो
जेठो भाइ भनिएको यो ओमप्रकाश अर्यालले इसारा नगरिकन, यो गभर्मेन्टको मास्टर माइन्ड भनेको ओमप्रकाश अर्याल, तपाईँलाई भलिभाँति थाहा छ, ओमप्रकाश अर्याल रवि लामिछानेलाई फुटेको आँखाले पनि देख्न सक्दैन। उनको एउटा आत्मविश्वासभन्दा अन्धविश्वास के छ भने रवि लामिछाने बाहिर आयो भने उनले बालेन शाहसँग अथवा कसैसँग मिलेर तयार गर्ने, अझ अहिले सुन्दैछु कुलमानजीसँग मिलेर तयार गर्ने नयाँ दल गर्वमै तुइनेछ र ओम प्रकाशको राजनीतिक भविष्य अन्धकार हुनेछ भन्ने बुझेकै हुनाले रवि लामिछाने भन्ने मान्छेलाई उनी हृदयबाट घृणा गर्छन् भन्ने मेरो बुझाइ हो। र कि त उनी सकारात्मक हुनु पर्यो, कि त माइबाप अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उनलाई सकारात्मक बनाउनु पर्यो। दुईटा कुरा छ, पार्टीभित्र स्वर्णिम वाग्ले सकारात्मक नभएसम्म र सरकारभित्र ओमप्रकाश अर्याल सकारात्मक नभएसम्म।
ए पार्टीभित्र पनि त्यसो भए डाक्टर स्वर्णिम वाग्ले चाहिँ रवि लामिछाने थुनामुक्त भएको हेर्न चाहँदैन, थुनामै परिरहोस् जेलमै सडोस् भन्ने चाहन्छ स्वर्णिम वाग्ले?
म तपाईँलाई भन्दैछु त्यस्तै देखियो यो, किनभने म तपाईँलाई भन्दैछु त, मैले फेरि पनि रिपिटेडली दोहोऱ्याउँछु, पार्टीभित्र स्वर्णिम वाग्ले रवि लामिछानेलाई हृदयदेखि नै छुटाउन नलाएसम्म, पार्टी बाहिर ओमप्रकाश अर्याल रवि लामिछानेप्रति नेगेटिभ भएसम्म उहाँको धरोटी पनि खुल्दैन, उहाँलाई सहज अवस्थामा छुट पनि हुँदैन।
किन?
अब यसको म तथ्य दिन्छु। ओमप्रकाश अर्यालको कारण खुल्लम खुल्ला छ कि उहाँ रवि लामिछानेलाई पोलिटिकली फस्टाएको हेर्न सक्नुहुन्न, रवि लामिछानेलाई आफ्नो राइभल वा इनिमी सोच्नुहुन्छ र रवि लामिछाने जेलभित्रै सड्नुपर्छ भन्ने मान्यता उहाँको देखियो। कि त उहाँको हृदय परिवर्तन हुनुपर्यो, या त स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग, राष्ट्रिय शक्ति केन्द्रसँग डिलिङ गरेर ओम प्रकाशलाई पनि माथिबाट आदेश हुनु पर्यो, त्यसपछि ओम प्रकाश गल्नु पर्यो। अथवा
होइन, रवि लामिछाने जेलकै अदालतले नै चार पाँचवटा अदालतले पठाएको होइन र?
यो यस्तो के साधारण कुरा हो, न्यायमूर्तिहरूलाई मान्नुपर्छ अनि न्यायको मन्दिरलाई मान्नुपर्छ, अदालतलाई मान्नुपर्छ। हामी यो सबै बुद्ध छौँ। तर विगतको सरकारमा रमेश लेखक वा सरकार बाहिर रहेको गगन थापा नेगेटिभ हुँदाखेरि, विगतको सरकार नेगेटिभ हुँदाखेरि उहाँको धरौटी खुलेन। नभए के गाह्रो छ तपाईँको पाँच ठाउँमा त्यो धरौटी खुल्ने मात्रै होइन, विदिन 1 मन्थ रवि लामिछानेलाई सबैतिरबाट क्लिन चिट पनि मिल्न सक्छ।
ए
त्यो नमिल्नुको कारण के हो भने गभर्मेन्टमा ओमप्रकाश अर्यालजी नेगेटिभ हुनुहुन्छ र पार्टीभित्र स्वर्णिम वाग्लेले डबल स्ट्यान्डर्ड देखाइरहेका छन्।
ल
डबल स्ट्यान्डर्ड भन्नाले मुखले त रवि लामिछाने छुट्नै पर्छ, जसरी पनि छुट्नुपर्छ, आजै छुट्नुपर्छ, भोलि छुट्नुपर्छ भन्छन्, कामले बिताइरहेछन्, मुखमा राम्रा मगलीमा छु।
हो हो
मैले यो तपाईँलाई किन भनिरहेको छु भने तपाईँ एउटा कल्पना गर्नुहोस्, परिकल्पना गर्नुहोस्, रवि लामिछाने छुटोस् भन्ने यदि स्वर्णिमलाई थियो भने स्वर्णिमको पहुँच कहाँ कहाँ छ तपाईँलाई थाहा छ।
हो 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 हो
अन्तर्राष्ट्रिय शक्ति केन्द्र इन्डो वेस्ट अमेरिकन सेन्टरमा सबैभन्दा राम्रो पहुँच भएको व्यक्ति भनेको स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेले त्यो शक्ति केन्द्रसँग कुरा गर्न सक्छन्। मोदीसँग पनि सिधा एक्सिस छ, अमेरिकी फरेन मिनिस्टरसँग पनि सिधा एक्सिस छ, सिआइएसँग पनि छ, रसँग पनि छ भन्ने बित्तिकै उनी किन पहल गर्दैनन्?
हो
अनि राष्ट्रिय शक्ति केन्द्रसँग पनि उनी संवाद गर्दैनन् यो विषयमा भन्ने बित्तिकै के बुझ्नुहोस् भने स्वर्णिम वाग्ले कतै यो पार्टीलाई रवि लामिछाने विहीन बनाएर कब्जा गरेर काङ्ग्रेस टु त बनाउन चाहँदैनन्, अनि काङ्ग्रेसमा लगेर विलय गर्ने उनको मनिष शाहको प्लान त छैन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ।
हो हो।
हेर्नुहोस्, यो खेलाची भइराख्यो भने नि एउटा अप्रिय स्थिति नआउला भन्न सकिँदैन।